हेलो नमस्कार, चौबिसे च्यानलमा यहाँहरू सम्पूर्णलाई नमस्कार छ। म सानु राजा थेगिम। यो अहिले मैले तपाईँहरूलाई दृश्यमा देखाइरहेको छु होइन, यहाँ टिफरहरू देख्न सकिन्छ। यहाँ यो चाहिँ बाटो यहाँ पिच हुँदैछ। पछिल्लो समयमा बालेन सरकार आइकन पनि एउटा विकासको यो लहर। यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 5 अन्तर्गत देउरालीको यो चाहिँ लगभग तपाईँको बिच लाइनै पर्छ। अहिले यो चाहिँ कालो पत्रे हुँदैछ। अनि यो अब यो हुने क्रममा चाहिँ यो मैले दृश्यहरू देखाइरहेको छु। आज चैत महिनाको वैशाख महिनाको 2083 साल वैशाख महिनाको 3 गते पनि हो। अनि यो चाहिँ एउटा विकास हो। यहाँ चाहिँ कालो पत्रे भइरहेछ र यो धरान उपमहानगरपालिकाको वडा नम्बर 5 अन्तर्गत यो देउराली पथमा यसरी कालो पत्रे भइरहँदा यो चाहिँ धरान उपमहानगरपालिकाको बजेट नभएर यो चाहिँ प्रादेशिक बजेट सुन्नमा आएको छ। र यसको संयोजक चाहिँ हाम्रो अभिभावक अर्थात् वडा नम्बर 5 देउराली निवासी चन्द्र भुजेल मामा हुनुहुन्छ। उहाँले यस्तो धेरै सामाजिक कामहरू गर्नुभएको छ, जुनमध्ये यो पनि हो। अनि यो जुन दृश्य मैले देखाएको छु यो ठ्याक्कै मेरो घर अगाडिको दृश्य हो। मेरो घर अगाडि चाहिँ अहिले पिच हुँदैछ र पिच हुने क्रममा यहाँ यो प्राविधिकहरू उहाँहरूलाई चाहिँ हामीले यसो खाजापानीको पनि व्यवस्था गऱ्यौँ र सायद यो आज नसके भोलि सक्छ, 2 दिन लाग्नु सक्छ। र यो चाहिँ एउटा विकास पनि हो होइन। अनि त्यही भएर पनि यो एउटा रिमेम्बर पछिसम्मको लागि। अनि मैले यो चाहिँ चौबिसे च्यानल युट्युब च्यानलमा हालेको छु होइन। चौबिसे च्यानल यहाँहरू सबैले हेरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। म विभिन्न धरानमा भएका विभिन्न गतिविधिहरू सम्प्रेषण गरिरहन्छु। विभिन्न साङ्गीतिक कार्यक्रमदेखि लिएर विकासको कुराहरूदेखि लिएर विभिन्न विषयवस्तुमा भिडियोहरू चाहिँ म प्राय पोस्ट गर्ने गरेको छु। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो दृश्य चाहिँ ठ्याक्कै मेरो घर अगाडि, अहिले अगाडि नै यहाँनिर चाहिँ अब यो पिच आउनु भनेको चाहिँ धेरै विकास हुनु हो। किन भन्दाखेरि यहाँ चाहिँ एकदम धुलो उडेर होइन बसी नसक्नुहुन्छ हिउँदोको बेला पनि। अनि यो बाटो अहिले कालो पत्रे हुँदैछ। यो बाटो चाहिँ एकदम सर्टकट बाटो छ। यहाँबाट सिधा गयो भने सेउती खोला कटेपछि चाहिँ देउराली पथ आउँछ। देउराली पथ भनेको तपाईँ काउन्ट डाउन टोल पनि भन्छ होइन। त्यहाँनिर चाहिँ एउटा जिकेन रामेन पनि छ, निकै फेमस छ धरान 15 को। ठ्याक्कै त्यही जिकेन स्टलसँग ठोकिन्छ। एकदम सर्टकट छ यो हिँड्नको लागि पनि यो बाटो। अहिले यो बाटो चाहिँ यसरी भव्य रूपमा चाहिँ विकास हुँदैछ। दर्शक महानुभावहरू, यो दृश्य मैले देखाएँ। अहिले हुने क्रममा छ। यहाँनिर चाहिँ माथितिर गाडीहरू देख्न सकिन्छ। माथिबाट चाहिँ गर्दै गर्दै आउँदैछन् र यहाँनिर काम गर्ने भाइहरू चाहिँ तलतिर माथितिर हिँडिरहेको छ। र काम गर्ने भाइहरूलाई पनि हामीले चाहिँ यसो सामाजिक एउटा भावनाले चिसो चिसोहरू दियौँ। यसरी कामहरू भइरहेको छ। हुन्छ आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म यो भिडियोलाई हेरेर यहाँहरूले साथ दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियोहरू नेक्स्ट भिडियोहरू पनि लिएर म आउनेछु। हस् त आजलाई बिदा चाहन्छु। नमस्कार।